माछा हान्नु पऱ्यो है। नाइस गर, नाइस। बिस्तारै बिस्तारै हाल्दा फाइट हान्छ है। ल हाम्रो दुई दिनको टोटल क्याच। हेलो नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ न्यू फिसिङ एडभेन्चर भ्लगमा। आज नि फिसिङको लागि भनेर म र करण यहाँ छ। हेलो करण।
हेलो।
ल म र करण भनेर फिसिङको लागि भनेर आज यहीँ चिउरीमा, हामीले मिनी गल्याङ पनि भन्छ, यहीँ मुनिपट्टि यहीँ आएको छौँ। सबैले पहिला यहाँ माथिपट्टि खेल्थ्यौँ भने आज यो अलिक थोरै तलपट्टि आएर खेल्न पऱ्यो भनेर यहाँ आइसकेका छौँ साथीहरू। हेरौँ माछा बरु लाग्छ कि लाग्दैन, के कति लाग्छ। योभन्दा अघिल्लोचोटिमा त धेरै नै मारेको थियौँ करण र मैले, होइन करण? अनि ग्याङ पनि धेरै नै थियो हाम्रो, टोलीहरू मिलेर धेरै नै मारेको थियौँ। योपालि पनि म्याक्सिमम् ट्राई गर्छौँ, माछा जहाँसम्म लाग्छ पर्छ होला, आफ्नो म्याक्सिमम् मेहनत दिनेछौँ हामीले। त्यही हो साथीहरू, भिडियो हेर्दै गर्नु होला, साथ दिनु होला, अनि ड्याम साइड फिसिङ टुरलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है साथीहरू। ल ल साथीहरू, आजको फर्स्ट कास्टिङ अङ्गुरेबाट सुरु गर्नु पऱ्यो। अङ्गुरे हान्छु साथीहरू, सायद अङ्गुरेमा पर्न सक्छ सहरले, त्यही भएर अङ्गुरे हान्छु है साथीहरू फर्स्ट कास्टिङ। दामी ठाउँमा गयो। यसमा चाहिँ आन्द्रा हानौँ, आन्द्रा पहिला खान्छ कि अङ्गुरे पहिला खाँदो रहेछ है, त्यसलाई आन्द्रा हानौँ। ल लोकेसन पनि चेन्ज गरेर बेलुकाको समय भयो, लोकेसन पनि तलदेखि चेन्ज गरेर यहाँ आयो, तल माछा लागेन, अलि यहाँ आएर हामी फटाफट हान्दैछौँ।
म यता छु रे।
यो माथि आइसक्यो चिउरीमा। भ्लग विथ सुमन देखिएछ एकदम।
मलाई देखिया हो।
ल यहीँ हान्छौँ, ट्राई गर्छौँ साथीहरू रातभरि, हेर्दै गर्नु होला कति माछा लाग्छ। आजको बास यही माथि रहमा हुनेछ, यो पुलभन्दा माथि तल है। ल आजको रात यहीँ हुन्छ।
देख्नु भएको छैन। स्मल साइज कटले
ए स्मल साइज कट्दै फर्स्ट बन्यो है गाइस यो। ल
फर्स्ट पनि
बिस्तारै बिस्तारै पर्छ। गोल्डन मसिर। ल गाइस यस्तो बेलुका भएपछि बल्ल एउटा गोल्डन मसिर पर्छ कि, बिस्तारै बिस्तारै धीरे धीरे पर्छ होइन करण? गोल्डन मसिर। ल गुड मर्निङ साथीहरू। ल है बिहान भयो, रातभरि हान्यो। करण त अझै सुत्दै रहेछ। करण उठ।
मैले सुतेर 5 बजेको त
करण उठ्दै सुत्दैछ अझै, म त उठिसकेँ, 7:30 भइसक्यो, मस्त सुतियो। अब एकछिन हान्छन् बिहान उठेर, हेरौँ जस लाग्छ कि माछा।
बल्ल देखेको त मैले टेन्ट। ल यता यता। चिसो कि फेरि एकदम चिसो, एकदम चिसो।
ल यहाँ चिया पाक्दैछ है, चिया पकाउँदैछु। करण सुत्दैछ यहाँ, उठेर चिया पकाइसकेँ मैले। ए उठ करण, चिया खानु उठ यार। हे तेरो मान्छे त ल सर माछा बनाएको कि सुत्न आएको यो मान्छे हेर है तेरो, हेर्नु त साथीहरू, उठ्दैन। रडहरू सबै खोलामा हानेर राखेको छु। अब हेरौँ माछा लाग्छ कि लाग्दैन। हिजो रातभरि पनि हान्यो माछा, जे होस् अलिअलि राम्रै परेको छ। एउटा दुइटा सहर रातभरिमा यति भइसकेको छ। अझै हान्दैछौँ, सायद पर्न पनि सक्छ, अझै म्याक्सिमम् ट्राई गर्दैछौँ, हेरौँ अझै कति लाग्छ है। पाक्यो कि पाकेन चिया? तात्दै रहेछ बल्ल। ल मर्निङ सर्ट पऱ्यो पऱ्यो,
हाम्रो साइज जेन्जी फिस हो ठुलै छ
सानो
जेन्जी। ल हेर्नुहोस् त जेन्जी फिस क्याच। हाम्रो राज दाइले जेन्जी फिस क्याच गर्नुभयो।
यस्तो पऱ्यो रहेछ है। ल मर्निङको क्याच है, यो चाहिँ गुड मर्निङ क्याच है।
गुड मर्निङ क्याच होइन।
ल अब सुरु हुन्छ है फेरि।
ल
पर यसमा अब फेरि कास्टिङ गरौँ, फेरि पर्न सक्छ। अब यसलाई अलि नजिक नजिक फाल्नु पऱ्यो। पऱ्यो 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 गाइज, पऱ्यो है। जस पर्दैछ, कत्रो छ साइजकै रहेछ है, साइजकै। अर्को पछाको हेर न ऊ। ए नाइस नाइस नाइस
साइज यार, साइज दादा, साइज
साइज है। ल
साइज।
थपिँदैछ साइज, थपिँदैछ, कहिले ठुलो कहिले सानो। पिस त साइज धेरै नै भइसकेको छ है। राति चाहिँ हामीले धेरै नै मारेको थियो, रातिमा भिडियो खासै क्लियर आउँदैन भनेर मैले धेरै खिचिनँ। जो हामीले यहाँ 2.5 किलो जति बनायो होला। एउटा सर पनि परेको छ। माछा हात्ती खोलाको माछा है गाइस। नै ए छैन यार, यस्तो हान्दा नि यार, अङ्गुरीमा नि नभएको हेर न।
अङ्गुरी होइन र?
ए रहेछ रहेछ, जेन्जी टु मच जेन्जी। ओ my God, oh sorry ल, टु मच जेन्जी यार अङ्गुरीमा है।
डेन्जर सानो र दाइ यार, हिजो यत्रो यत्रो पारेर म वेटिङ खाएको थिएँ नि। कति सानो हो त नि।
कति ला सानो जेन्जी। ल है ल है, पर्दैछ पर्दैछ, थप्दैछ माछा त करणले नि पार्दैछ। सुत्दै बस्दै गर्दै हो, ढिलो उठेर भयो भने करणले निकाल्दैछ है माछा।
अर्कोले पनि पछाएर आउँछ यार पछि पछि यार।
अब घाम लाग्दैछ, यता साइडतिर चाहिँ घाम लाग्दैछ, हामी यहीँ सुत्यौँ।
कता हो?
यतातिर चाहिँ अब एकछिनपछि लाग्छ, अलि लागेको छैन घाम। परे जस्तो लाग्छ, फेरि करणले निकाले जस्तो लाग्छ, परेकै छ। फुट्टो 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 निकाल्छ।
अर्कोले पछ्याएर आयो यार। अब यहाँ घाम लागेपछि त यत्रो यत्रो त डेन्जर हान्छ कि, दुइटा तिनवटा पछाएर आउँछ योभन्दा ठुल्ठुलो।
ए ठिक छ करण, ठिक छ। ओए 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 ए आइज छैन, आइज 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 आइज। परेकै छ है, जे होस्। अङ्गुरेमा कहिले आन्ध्रामा कहिले अङ्गुरेमा फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट परिरहेछ। यसरी नै सङ्ख्या बढाउँदै जाने हो। पर्छ, धैर्यता हो चाहिने, धैर्य राखेपछि मेहनत गरेपछि फ्याट्ट फुट्ट लगाइहाल्छ। खासै धेरै त भएन त्यो, अब 3 किलो पुग्न पुग्न लाग्यो होला। ल साथीहरू, अब दिउँसोको लागि भर्खर यहीँ मारेको माछा यही बनाएर खाने हो। भर्खर यहीँबाट निकालेको, लाइभ निकालेको माछा अब यहीँ लाइभ बनाएर खान लाग्छौँ साथीहरू हामीले। मिठो नमिठो यही बनाएर खाने हो, मजा हुन्छ। जे होस् यस्तो फ्रेस माछा खान पाउनु पनि एकदम भाग्य हो के। चट्ट बनाएर खाने हो यसैलाई।
पत्ता निकालिदिन्छ जस्तै मर्छ नि।
म त यो त तर कपडा निकाल्दैछु त। यस्तो जेन्जीले कति तानेको त नि यो जेन्जी।
राजभाइ राजभाइ
ल अब अङ्गुरे कास्टिङ, अङ्गुरेमा सर निकाल्नु पऱ्यो है।
कहाँ अर्को कहाँ भन्नुभएको तपाईँले? राजभाइ
हजुर
कहाँ भन्नुभएको तपाईँले?
अर्को ठाउँ। ल अब माछा बनाउनलाई सब यहाँ रेडी हुँदैछ। अब कटिङ गर्नु पऱ्यो एकछिन। आफै कुक हो, माछा नै मार्ने हो, म त पकाउनु पनि पकाउने हो, यस्तै हो, अलराउन्ड हो क्या म चाहिँ, अलराउन्डर।
अब सब पकाउँछु, हेरौँ खाना चाहिँ कस्तो बन्छ, साथीहरूले रिभ्यू दिन्छ। अब यसलाई कटिङ सटिङ हानेर
रोडै हालिदिइराखेको जेन्जी फिसले।
दिउँसो भयो। यो करणले निकाल्दैछ माछा फ्याट फ्याट, होइन करण? निस्किँदैछ, लास्टै जेन्जी पऱ्यो कि, थप्दैछ करणले।
म परेँ कि म जेन्जी हो नि त।
ए त्यही भएर होइन।
मेरो साइजको माछा परिरह यहाँ है।
मौसम पनि यस्तो राम्रो छ अहिले, ठ्याक्क घाम लाग्यो। घाम लाग्दाखेरि यहाँको मौसम चाहिँ दामी हुन्छ क्या, पानी पनि डायमन्ड झैँ चम्किरहेको जस्तो देखिन्छ। निलो खेल्न पनि एकदम समुद्रको छेउमा बसेर खेले जस्तो, बिचमा बसेर जे होस् रमाइलो छ ठाउँ यहाँको। ल जे होस् माछा पनि मार्दैछन्, थपिँदैछ। यता खाना पनि बनाउनु लागेको छु, करणले माछा निकाल्दैछ। म चाहिँ अब यहाँ कटिङको लागि रेडी हुँदैछु, अझै नै भ्याएन। अब खाना नि बनाउनु पऱ्यो, के गर्ने साथीहरू। ल केरो कोक्याउनु पऱ्यो पहिला यार, केरो माछा बनाएर खाने। अब
के हो? ए उसको रहेछ मेरो माछा
कटिङ त खासै जानिँदैन फेरि, यो पनि नुब स्टाइलको कटिङ हो यो केटा, यो फेरि
यसलाई नुब भन्दा नि लोकल भाइब्स भन्छ क्या दाइ।
लोकल भाइब्स हो क्या यो। ल अब पाक्दैछ है गाइस, मिठो माछा बनाएर खाने। यहाँ हावा चलेर यहाँ पछाडि लुकेर बनाउनु परेछ।
भिरमा हावा
अहिले त बाख्रा झरेछ यार। फिस करी विथ मटर, नुन हालिदिउँ,
हो। स्पेसल मसला
स्पेसल मसला है।
मजाले।
ल अब चाहिँ माछा हाल्नु पऱ्यो है।
अब चाहिँ माछाको पालो है।
ल
माछा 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 रे दाइ आधी खोलाको लोकल कत्ले माछा होइन, ठिक छ पानी, ठिक छ ल।
यो आधी खोला। ओहो
के भयो
थोरै थोरै धेरै हुने भयो क्या झोल।
झोल धेरै हुने भयो, ठिकै हुन्छ।
अर्दैन।
शङ्का भएको थियो कि यहीँबाट निकालिदिन्छु भनेर बाखाबाट।
ल ल करणले सर निकाल्यो गाइज।
पऱ्यो है,
यो साइजकै छ है करण चाहिँ, बिस्तारै गर।
है
ड्र्याक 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 अलि लुज गर ड्र्याक। अलि बिस्तारै बिस्तारै तान
पऱ्यो पऱ्यो गोल्डन माछी।
ताना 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 बिस्तारै बिस्तारै ताना। ड्र्याक टाइट छ छैन, लुज गर है ट्र्याक। लिएर आऊ, लिएर आऊ। हो यता लिएर आऊ, बिस्तारै बिस्तारै। टाउको माथि गर, यता लिएर यता यता
उतै उतै
टाउको माथि गर। ताना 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 ताना। नाइस गर, नाइस नाइस।
नाइस नाइस।
निकाल्छु भनेर यति कसिएको थियो नि त करण।
ल दाइ ल, उचाल्नु न, उचाल्नु माथि रडसँगै उचाल्नु न एकचोटि दाइ, रडसँगै के त्यो झुन्डाइदिनु न बरु मिल्दैन।
नाइस।
तानार स्वा टानेर भाग्छ, नबल्झेको अहिले नि यस्तो हेरेको त
ल ल है, फर्स्ट क्याच, फर्स्ट क्याच सर है।
ल करणले त निकालिहाल्छ एउटा न एउटा सर त।
ल कङ्ग्रेचुलेसन दाइ।
आधी खोला आएपछि करणले सर ननिकाल्ने कुरै छैन।
ल ठिक छ ल।
नाइस साइज है करण है।
यस्तो गर्नु है, हल्का यस्तो गर्नु, यो झुन्डाउन मात्र मिल्दैन यसले, यत्तिकै अडिन्छ यसरी।
ल जी कति छ साइज? नाइस करण नाइस। ल साथीहरू, यो मैले भन्थेँ बिस्तारै बिस्तारै पर्छ, कहिले ठुलो पर्छ कहिले सानो पर्छ।
तपाईँले के धागोमा अडाउन मिल्दैन यसरी।
जस वेटिङ गरेको अहिले यत्रो पर्न सफल भयो।
ओए ओए
ए एकछिन एकछिन, त्यहाँदेखि अङ्गुली छ
काँडा कोपिन्छ कि फेरि यसले।
मेरै यहाँ एउटा फोटो मात्रै खिच।
क्या यहाँ हेर्नु भने अङ्गुली हो होला क्या। ल फिस करी पनि रेडी भयो। फिस आधी खोलाको फिस। ल फिस करी रेडी। अब खाना खाना बेला भयो। कति बजी दिउँसोको? कति बजी सुमन?
दिउँसोको दाइ यार है।
1:15 भएछ। 1:15 बजी अब खाना खान लाग्छौँ। यहाँ फ्रेस माछा अब यही खाने हो साथीहरू, कस्तो सबहरू। तर ड्याक लुज गर, लुज।
के गर्नु गोल्डन गोल्डन दुईवटा सर पऱ्यो।
नाइस गर, नाइस। बिस्तारै बिस्तारै हातलाई फाइट हान्छ है। नाइस। ए कोपियो गर त्यो त। बिस्तारै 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 टाउको उठाएर है अब है। बिस्तारै पाखा ल्याउने पहिला।
बिस्तारै बिस्तारै।
नाइस कर, nice Karan त ब्याक टु ब्याक अहिले गोल्डन मास।
Nice, back to back, back to back. ल
करण त यस्तै हो क्या आजभोलि त। करण त गोल्डन मास ह्याट्रिक होइन करण, त्यसले त स्योर हान्छ फेरि।
ह्याट्रिक हान्न बाँकी छ अब।
गोल्डन मासी त करण त लास्ट माया गर्छ कि गोल्डन मासीले। हानेको हानेछ, कसरी आइडिया निकालेछ केटाले? झ्याप झ्याप निकाले। कसरी हेरेछ फेरि? खाना खाना आइसकेको थियो त।
ल त तानेर लिएर गएको नि अघि नैबाट नापिरहेको थिएँ कि यसले, मैले यसलाई ढेन्जर कुरेर बसेको।
त्यही हो, फुत्तु खुत्रुत्तै अरू सब छोडेर त्यसलाई मात्रै हान्दै रहेछ भने।
एउटा रड मात्रै आन्ध्र सान्द्र साइड।
ल ल नाइस गर, नाइस नाइस। गोल्डन मासिर।
अघि यो साइजको त्यसकै हो कि यही दुइटा जोडी हिँडिरहेको थियो कि पाखा पाखा।
अँ त्यो दुई जोडी हिँडिरहेछ। योभन्दा अहिले अलिक ठुलो छ, योभन्दा चाहिँ अहिले अलिक ठुलो छ।
अँ ठुलो
ल ल फुस्केला फेरि।
दुईवटा जोडी निकालिदियो।
ल राख राख खै गर एकचोटि यता। नाइस गर, नाइस। त्यो दोस्रो भयो होइन, एउटा चाहिँ हिजो निकालेको तेस्रो भयो हाम्रो लागि चाहिँ, करणको लागि चाहिँ दोस्रो भयो।
हो त।
यो अब ह्याट्रिक हान्छ अरे करणले। ल ह्याट्रिक चाहियो करण है।
सही हो, ल खाना खानु लाग्यो,
खाना खान नि नपाएर ठ्याक्क सरले हानिदियो। खाना खाने रेडी छ यहाँ।
खाना खानु लाग्यो, दुईवटा फर्स्ट क्याच भयो आज मलाई है।
यहाँ सही यात्रा गरिदिनु त।
उचाल त दुईवटा सहर। ओ my God, एकैचोटि वेट त 5 किलो पुग्यो करण।
तिनवटा
नाइस, तिनवटा सहर। ल
अझै एउटा ह्याट्रिक हान्न बाँकी छ।
ल ल बेस्ट अफ लक।
कस्तो दाइ?
खाना करण कस्तो छ?
A1
हेवान छ सुमन खाना?
होटलमा नि किनेर खान पाइने त्यस्तो मिठो।
दामी दाइ, कसम त बबाल यार, मिठो लाग्यो दाइ, मिठो।
हो ल, thank you thank you. ल बबाल मिठो ल।
रेस्टुरेन्टमा 850 को खाना हो यो।
अरे ल thank you thank you. ल मिठो भएर केटा हो, यही हामी पनि खाने बेला भयो, सबैजना खाँदैछौँ। यही हो आजको माछा खाना, लोकल माछा, लोकल खोलाको एकदम फ्रेस माछा है।
कालीगण्डकी है, कालीगण्डकी भन्न आएछ यार, के अरे के अरे ठाउँ नाम?
आधी खोला, आधी खोला हो। के
ल ठिक छ नि दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी छ। मलाई पनि बाबालाई आफूलाई पकाएको मिठो लाग्नै पऱ्यो नि है।
दामी लाग्यो नि।
ल।
ल अब हामी।
ल बिस्तारै बिस्तारै प्याकिङ पनि सकिँदैछ, माछा पनि हान्दैछ यहाँ, प्याकिङ पनि गर्दै माछा पनि हान्दैछौँ के अरे। अब जाने हो घरतिर, त्यही अब 4 बजीतिर हिँडिदिने हो, त्यही भएर यहाँ 2 बजे 2 घन्टा हानेर जाने हो। त्यही भएर बिस्तारै बिस्तारै प्याकिङ पनि गर्दैछौँ, हान्दै पनि छौँ। करणले सहर निकाल्न खोज्दैछ, त्यहाँ ह्याट्रिक हान्ने भन्दैछ। करण ह्याट्रिक हान्ने हो? अझै थम इसान भाइले नि यहाँ प्याकिङ गर्दैछ, हामीले पनि टेन्ट हालेर भ्याइसक्यौँ। अब सामान बिस्तारै बिस्तारै प्याकिङ गरेर जाने हो। माछा चाहिँ यति भइसकेछ है। ओ सह गोल्डन मासी। ल साथीहरू, अब सबैजनालाई प्याक गरियो, सब प्याक गरेर रेडी गरेर राखेको छ यहाँ। फोहोर सोहोर पनि सबै यहाँ जलाएर सफा गरेको छु। अब यहाँ जाने हामी यहाँबाट। करण अब माछा निकाल्न लाग्यो करणले। खै टोटल क्याच देखाऊ करण, हाम्रो हिजो आएको आज फर्किन लागेको। अब यस एक दिनको बसाइमा पनि हामीले राम्रै माछा माऱ्यो भन्नुपर्छ। रातिमा धेरै लागेको थियो। ओ my God. ल हाम्रो 2 दिनको टोटल क्याच 3टा गोल्डन मासी छ।
तिनवटा गोल्डन मसिर।
गोल्डन मासी, गोल्डन मासी। ओ ल करणले यहाँ माछा निकाल्दैछ, टोटल क्याच देखाउँदैछ करणले। खै गोल्डन मासी देखाऊ करण। गोल्डन मासी भए पनि जस यो पनि साइजकै गोल्डन मासी पऱ्यो एउटा, यो भयो एउटा, अर्को पनि छ,
यो रहेछ क्या झन् साइजको
यो अलि ठुलो रहेछ त्योभन्दा। ल यो पनि गोल्डन मासिर, दुईवटा गोल्डन मासिर, अर्को पनि छ क्या सानो होइन एउटा।
एउटा छ।
जस गोल्डन मासी चाहिँ हामीले म्याक्सिमम् निकालिराखेको हुन्छ करण र म भएपछि। गोल्डन मासी चाहिँ सानो ठुलो फ्याट्टाफुट्टा निकालिराखेको हुन्छ। यो चाहिँ सानो सुरुमै परेको थियो, चाहिँ दिउँसोमा सानो छ। टोटल
बेलुका एउटा फुस्कियो ठुलै।
अझै एउटा फुस्क्यो बेलुकामा। टोटल 3टा गोल्डन मासिर भयो यो पालि। अब उफ्रिन्छ अझै अरू कल्लेहरू, खै कल्लेहरू पनि छ, सानो सानो कल्लेहरू। यस्तै हो लाग्ने अफ सिजनको माछा। अलि सिजन अलि छैन, त्यही भएर अफ सिजनमा लाग्ने भनेको यस्तै हो। अलि मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर खेल्यो भने चाहिँ जे होस् माछा लाग्छ। करण के भन्न चाहन्छु भ्युवर्सहरूको लागि?
हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
करण धेरै बोल्दै। ल ल ल ल साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी फेरि अब अर्को भिडियोमा भेटौँला। सायद अर्को टुर अलि टाढा नै जान्छौँ होला। अनिललाई भ्याउनु भयो भने अनिल दाईसँगै जान्छौँ अर्को टुर। अब त्यतैतिर गएर भेटौँला। सी you next video साथीहरू, बाई बाई।